सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 6 81 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, रोगको बारेमा, दोखको बारेमा, विभिन्न घरका वास्तु शास्त्रको बारेमा, यस्तै चिना बनाउन, विभिन्न वर वधुको कुट मिलान गर्न, विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ अथवा बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गर्न सक्नुहुन्छ, जहाँको फोन नम्बर यस स्क्रिनमा देखाइरहेको छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ र तपाईहरूकै जीवन पद्धतिमा विभिन्न दिन दशा ग्रहहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिने, दुःख दिने, हैरानी दिने, दुःख कष्ट गराइरहेका हुन्छ। यस्तै तपाईहरूका चिनामा कस्ता कस्ता योगहरू परे तपाईले कस्तो कस्तो फल प्राप्त गर्ने, तपाईको जीवन पद्धति कसरी चल्ने भन्ने कुरा हुन्छ। यस्तै यिनी 9वटा ग्रह 12वटा कोठामा बसेका हुन्छन्। यी 9वटा ग्रह 12वटा कोठामा शुभ र अशुभ फलहरू दिने गर्दछ। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा यी ग्रहहरू 12वटा कोठामा बसे कहिलेकाहीँ एकै ठाउँ बस्छन्, कहिलेकाहीँ राशि परिवर्तन गरिरहन्छन् र कहिलेकाहीँ सोगिरी, मित्रगिरी, उच्चो निचो, वक्री, अस्त हुन्छन्। यस्तै यी 9वटा ग्रहका 12वटा कोठामा बस्दाखेरि विभिन्न योगहरू बन्दछ। तिनै योगहरूले तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो, हेलो, नमस्कार हजुर। हेलो,
हेलो,
नमस्कार हजुर।
हेलो,
हजुर नमस्कार, नमस्कार हजुर भन्नुहोस्।
हेलो, हेलो,
हेलो नमस्कार, जन्ममिति भन्नुहोस्।
हेलो,
हेलो
हेलो,
नमस्कार हजुर, जन्ममिति भन्नुहोस्।
हजुर, 2064 साल 6 महिना 18 गते।
2063 साल 6 महिना 18।
18 गते।
2063 साल भन्नुभयो।
63 होइन, 64 साल 6 महिना 18 गते बेलुकाको 8:27।
जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ नै हो सर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
शुक्रबारको जन्म, कर्कट राशि हेर्छु गुरुबा।
ल, तपाईँको मान्छे त विदेश जाने हो, भिसा रिजेक्ट हुन्छ भन्छ, 11-12 पास गरिसकेपछि विदेश हिँड्ने कुण्डली हो के रे है?
हजुर, के छ दशाग्रह सबै राम्रोसँग भनिदिन्छु गुरुबा।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हवस्।
उहाँले भन्नुभएको छ 2064 साल 6 महिना 18 गते शुक्रबार परेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नु। तपाईँको मान्छेको लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थान मङ्गलले बुद्धि बङ्गाराहरू दाँतहरू नमिलेको, पैतृक सम्पत्ति हानि नोक्सानी गराउने, चोटपटक लाग्ने गर्छ भनेको छ। दोस्रो स्थानको मङ्गलले पेमेन्ट गरेर पढ्नुपर्छ, पेमेन्टै गरेर विदेश जानुपर्छ भनेको छ। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको चन्द्रमाले आफूभन्दा अगाडि पछाडि दाइ भाइ दिदीबहिनी पनि हुन्छन्, एक्लै हुँदैन भनेको छ। चौथो स्थानमा केतु, शनि र शुक्र छ। चौथो स्थानको शनिले विदेशै जानुपर्छ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। चौथो स्थानको केतु, दशौं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, पढ्दै गयो भने डाक्टर हुन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन। 11 12 पढिसक्यो भने विदेश जाने, लोकसेवा तयारी गर्ने, जागिर खान्छु भन्ने, विदेश पुग्ने भन्छ। केतु र शनि प्रेतयोग छ। प्रेतयोगले भनिसक्यो काम बिग्रिन्छ, भिसा रिजेक्ट हुन सक्छ अथवा विदेश गए फर्केर आउन सक्छ। केतु र शुक्र अमात्ययोग छ। अमात्ययोगले लगानी मात्रै डुब्न सक्छ। अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्र नभएर खाइदिने कि भोलि बिहान कसैले सापट्टि लगेर खाइदिने। केतु र शनि प्रेतयोग, केतु र शुक्र अमात्ययोग, चौथो स्थान केतु, दशौँ स्थानको राहु, यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। चौथो स्थान केतु, दशौँ स्थानको राहुले राहुको 18,000, केतुको 18,000, 18,000 गोमेद क्याट साइडो हातमा दायाँ औँला बायाँ औँलामा धारण गरो भने शुभ फल दिन्छ, धन टिक्छ, राम्रो हुन्छ भनेको छ। पञ्चम स्थानमा सूर्य छ। पञ्चम स्थानको सूर्यले विद्या बुद्धि धन सम्पत्ति दिन्छ, पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। छैटौँ स्थान बुध छ। छैटौँ स्थान बुधले शुभ फल दिन्छ। सप्तम स्थान बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बन्छ, ब्याङ्कको सिओ एकाउन्टेन्ट लेखापाल पनि बन्छ भनेको छ। सप्तम स्थानको बृहस्पतिले पति सुखमा बाधा दिन्छ। सप्तम स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। सप्तम स्थानको बृहस्पतिले लुगा दान गर्यो भने भिखारी बनाउँछ भनेको छ। आफ्ना लुगाहरूलाई नदिने, यदि पुराना लुगाहरू जम्मा गर्ने नदीमा बगाइदिने भन्छ। अष्टममा नवममा कुनै ग्रह छैन। दशौँ स्थानमा राहु छ। पिता स्थानको राहुले पिता माता पिता टाढा बस्छ भनेको छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। यस्तै तपाईँको मान्छेलाई 18 वर्षमा नराम्रो ग्रह चलेको थियो। 12 वर्षदेखि 18 वर्षमा शनि उल्का चलेको थियो। शनि उल्का ग्रह चलेको हुनाले बोर्डिङ स्कुल चेन्ज हुने, कलेज चेन्ज हुने, बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने, केही अवरोध गर्ने भनेको थियो। अहिले 18 वर्षदेखि 25 वर्षमा सिद्ध ग्रह चलेको छ। 18 वर्षदेखि 25 वर्षमा सर्वकार्य सिद्धि भन्छ। अब आज 17 गते, भोलि 18 गते बर्थडे पनि रहेछ। तपाईँको मान्छेलाई बर्थडेको अग्रिम शुभकामना। र भोलिदेखि सिद्ध ग्रह चल्दैछ, भोलिदेखि एकदम राम्रो समय सुरु हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै स्त्री जातिको कुण्डलीमा अष्टम भावमा यदि बृहस्पति र शुक्र ग्रह बस्यो भने रजगुण हुन, सन्तान प्राप्त हुन गाह्रो हुन्छ र सन्तानबाट धोका पाइन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। यस्तै लग्न र चन्द्रमा दुवै विषम राशिमा भई त्यसले शुभ ग्रहको दृष्टि परेको भए त्यस्ता स्त्रीहरू के हुन्छ भनेपछि उग्र खालको रूपमा परिणत हुन्छ। र सप्तम भावमा अशुभ अशुभ नराम्रा ग्रहहरू परे भने पतिलाई अवरोध गर्छ।
यस्तै केटा मान्छेको। यस्तै तपाईँको सप्तम स्थानमा सूर्य बुध शुक्र महाभाग्य पर्यो भने पति सुख जीवनमा मिल्दैन। यस्तै सप्तम स्थानमा सूर्य बुध शुक्र बस्यो र तपाईँले शनि सङ्कटा चलेको बेलामा बिहा गर्नुभयो भने तपाईँको घरबार बन्दैन, त्यो घरबार बिग्रिन्छ र तपाईँको घरबारमा केही समस्या आउँछ। यस्तै स्त्री जातिहरूको चिनाको कुण्डलीमा आद्रा नक्षत्र, अश्लेषा नक्षत्र, शतभिषा, ज्येष्ठा, मूल, कृतिका, तिस्या नक्षत्र, रेवती नक्षत्र, विशाखा नक्षत्र, मघा नक्षत्र, अश्विनी नक्षत्र, यी नक्षत्रहरू जन्मे भने जीवन अलि दुःखदायी हुन्छ, जीवनमा दुःख भइरहन्छ। यस्तै अष्टम स्थानमा सूर्य छ भने आफ्नो पतिको असामयिक मृत्यु हुन्छ भनेको छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै पञ्चम स्थान मङ्गल निचो भएर बस्यो, कुनै पनि शुभ ग्रहले दृष्टि देखेन भने पुत्रको मुखै देख्न गाह्रो हुन्छ शास्त्रले भन्छ। तपाईँहरूको कुनै व्यक्तिको चिनाको कुण्डलीमा पञ्चम स्थान मङ्गल कर्कट राशिमा बस्यो, कर्कट राशिमा निचो मानिन्छ। यस्तै कर्कट राशिमा पञ्चम स्थान बस्यो, तपाईँको त्यसलाई कुनै पनि शुभ ग्रहको दृष्टि परेन भने तपाईँको सन्तानबाट अवरोध हुन्छ। तपाईँको चिनाको कुण्डलीमा सन्तान हुने, खेर जाने, सन्तानमा समस्याको विषय बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यो के हुन्छ भन्दा बुध भनेको नपुंसक कारक ग्रह हो, शनि भनेको नपुंसक कारक ग्रह। यस्तै तपाईँको पञ्चम स्थानमा बुध र शनि बस्यो भने नपुंसक हुन्छ, सन्तान हुन गाह्रो हुन्छ, पुत्रको सङ्ख्यामा भयङ्कर अवरोध गराइदिन्छ भनेको छ। यस्तै तपाईँहरूकै यी चिनामा 12वटा कोठा 9वटा ग्रहले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। अष्टम स्थानको पापी ग्रह छ र त्यो दशा चल्दाखेरि आफू चाहिँ श्रीमान भए श्रीमती, श्रीमती भए श्रीमानलाई अवरोध गर्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै यो मङ्गल ग्रहले रक्त सञ्चारको समस्या ल्याउने, चोटपटक दुर्घटना ल्याउने र छिटै श्रीमान श्रीमतीलाई हानि नोक्सानी पुर्याउँछ यो मङ्गल ग्रह सेनादि ग्रह। अब यो बुध ग्रह भनेको युवराज कारक ग्रह र मङ्गल ग्रह सेनादि ग्रह हो। बृहस्पति भनेको आकाशमा दोस्रो राजा कारक ग्रह हो। ग्रह मण्डलमा बृहस्पति आकाशमा जुपिटर जसोभन्दा सबैभन्दा ठुलो ग्रह हो, सूर्य भनेका एउटा तारा हुन्। यसरी तपाईँहरूको चिनाको कुण्डलीमा सेनादि ग्रह र बुध ग्रह युवराज कारक ग्रह एकै ठाउँ बस्यो भने तपाईँको पति पत्नीमा नराम्रो सम्बन्ध हुन जान्छ र भविष्यमा त्यो ग्रहले कस्तो समय परिस्थिति कति वर्षमा के अवरोध लगाउँछ त भन्ने कुरो हुन्छ। यस्तै तपाईँहरूको सप्तम भावमा पाप ग्रह दुवै भएमा त्यसलाई पुनर्विवाह दोस्रो विवाह गर्नै पर्छ भनेको छ। एउटै ग्रहले मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनामा यी 12वटा कोठा 9वटा ग्रह छन्। अब यो 9वटा ग्रहमा यी ग्रहहरूको मित्र ग्रहहरू जस्तो सूर्यको चन्द्रमा, मङ्गल र बृहस्पति मित्र ग्रहभित्र गनिन्छ र सूर्यको मित्र ग्रह भनेको सूर्य ग्रह पनि हुन्छ र बृहस्पति अति मित्र हुन्छ भने बुध ग्रह शत्रु मानिन्छ र बुध र चन्द्रमा एकै ठाउँमा बस्यो भने राम्रो हुन्छ, तर बुधको घरलाई मात्रै चन्द्रमाले नराम्रो शत्रु घर मान्छ। यस्तै तपाईँको मङ्गल ग्रह भनेको सूर्य, चन्द्र र बृहस्पति। सूर्य भनेको अग्नितत्व, मङ्गल पनि अग्नितत्व, सूर्य र मङ्गल समभाव हुन्। त्यस्तै चन्द्रमा भनेको पनि मङ्गल र चन्द्रमा महालक्ष्मी योग हो र बृहस्पति र मङ्गल, मङ्गल भनेको सेनादि ग्रह भने बृहस्पति भनेको राजा कारक ग्रह। यसरी तपाईँहरूको चिनाको कुण्डलीमा मङ्गल र बृहस्पति एकै ठाउँ बस्यो भने शुभ मानिन्छ।
यस्तै बुध ग्रहको तपाईँको मित्र ग्रह भनेको सूर्य, शुक्र, राहु। बुध र राहुले मित्रता मानिन्छ। यस्तै तपाईँको गुरु ग्रहको सूर्य र बृहस्पति पुरोहित, पण्डित, ज्ञानी, ध्यानी, विद्वान बन्छ। बृहस्पति र चन्द्रमा गजकेशरी योग बन्छ। बृहस्पति र मङ्गलले के हुन्छ त भन्दा राष्ट्रपति योग बन्छ। यस्तै शुक्र ग्रहले बुध र शुक्र लक्ष्मीनारायण योग बन्छ। बुध र शनिले धन दिन्छ। बुध र राहुले के हुन्छ भन्दाखेरिमा शुभ फल दिन्छ, तर कुबुद्धि पलाउँछ चिनाको कुण्डली। यस्तै शनि ग्रह भनेको मित्र ग्रह भनेको बुध र शुक्र। शनि ग्रहसँग शुक्र मिल्यो भने लक्ष्मी योग बन्छ, धन आउने योग बन्छ। यिनी शत्रु ग्रहहरू पनि छन्। जस्तो सूर्य ग्रहको शत्रु ग्रह भनेको कुन हो त भन्दा शुक्र, शनि र राहु, केतु। यस्तै चन्द्रमाको शत्रु ग्रह भनेको राहु, मङ्गल ग्रहको शत्रु ग्रह भनेको बुध र राहु, बुध ग्रहको शत्रु भनेको चन्द्रमा हो। र बृहस्पति ग्रहको शत्रु ग्रह भनेको बुध र शुक्र, र शुक्र ग्रहको शत्रु ग्रह भनेको सूर्य र चन्द्रमा, र शनि ग्रहको शत्रु ग्रह भनेको सूर्य, चन्द्र र मङ्गल, शनि ग्रहको शत्रु मानिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हजुरको आवाजै आएको छैन सर।
हजुर भन्नुहोस्, तपाईँको आवाज आछ, भन्नुहोस् कसको बारेमा होला, जन्ममिति टिपाउनुहोस्।
हजुर, मेरो छोराको बारेमा हो गुरु।
कति सालको जन्म हो छोराको?
2064 साल असोज 18 गते।
अनि 2064 साल असोज भनेको 6 महिना 18 गते, अघि भर्खर हेराउनु भयो होइन?
हजुर हजुर, मिस्टेक भएछ गुरु त्यो डेट।
यो टेलिभिजनमा छुट्टिनुहोस्। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराइरहेछौँ। तपाईँको मिस्टेक भयो, अब के कारणले मिस्टेक भयो त? अब 2064 6 महिना 18 गते। अब तपाईँ वाट्सएप भाइबर जोडिनुहोस् कि भोलि प्रयास गर्नुहोस्, आज मिस्टेक भयो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा शत्रु भएपछि समभाव ग्रहहरू पनि हुन्छ। समभाव ग्रहहरू भनेको जस्तो सूर्य ग्रहले तपाईँलाई जस्तो फल दिन सुरु गर्छ, बुधले त्यस्तै दिन्छ। सूर्य र बुध समभाव भनेको उस्तै। जस्तो चन्द्रमासँग मङ्गल, बृहस्पति, शुक्र यी राम्रो हुन्छ तपाईँको चिनाको कुण्डली। यस्तै मङ्गल ग्रहसँग शुक्र ग्रह बस्यो भने मङ्गल र शुक्र लक्ष्मी योग दिन्छ। शनिले महाअग्नियोग गराइदिन्छ, सामूहिक दुर्घटना गराउँछ। जस्तो बुध ग्रहले समभाव भनेको मङ्गल, शनि र गुरु ग्रहको भनेको समभाव दिने भनेको बृहस्पतिसँग राहु मिल्यो भने तपाईँलाई धेरै अप्ठ्यारो विषय परिस्थिति बनाउँछ। अब त्यो अप्ठ्यारो परिस्थिति बनाउने योग पनि तपाईँको कस्तो कोठामा बस्यो भने बनाउने भन्ने मात्रै। त्यस्तै शुक्र ग्रहसँग पनि। त्यसो भएर यो 9वटा ग्रह यी उच्च छन्। अब सूर्य ग्रह उच्चो छ, निचो छ। सूर्य ग्रह वैशाखको महिना उच्चो हुन्छन् भने कार्तिकको महिना निचो हुन्छन् र सूर्य जेठको महिना, माघको महिना र फागुनको महिना शत्रु घरमा हुन्छ। जस्तो जेठको महिना सूर्य दोस्रो घरमा गएर बसेका हुन्छन्, दोस्रो घरमा वृक्ष राशिमा। वृक्ष राशि भनेको शुक्रको घर हो। त्यो शुक्रको घरमा सूर्य बसेपछि सूर्यको दुश्मन ग्रह भनेको शुक्र ग्रह। सूर्य र शुक्रले मान्छेले टेक्निकल काम गर्छ, IT, engineer, medical, doctor, engineer, pilot बन्छ। तर सूर्यसँग शुक्र मिल्यो भने के हुन्छ त भन्दा पति सुख मिल्दैन, पिता सुख मिल्दैन। सूर्य भनेको राजा, पिता कारक ग्रह हो भने शुक्र त्यसैमा बस्यो भने पिताको माया प्रेम पाइँदैन, छिटै पितालाई हानि नोक्सानी गर्छ तपाईँहरूको चिनाको कुण्डली। र चन्द्रमा भनेको के छ त भन्दाखेरिमा वृक्ष राशि, दोस्रो राशिमा चन्द्रमा उच्चको मानिन्छ।
वृश्चिक राशिमा चन्द्रमा नीचको मानिन्छ तपाईहरुको चिनाको कुण्डलीमा। मङ्गल ग्रह मकर राशिमा उच्चको मानिन्छ भने कर्कट राशिमा नीच मानिन्छ। यदि तपाईको चिनाको कुण्डलीमा मङ्गल ग्रह कर्कट राशिमा बस्यो, सूर्य र चन्द्रमा औँसी तिथिमा जन्मिनुभयो, गुरु चण्डाल दोष पर्यो भने तपाईलाई सुनिश्चित क्यान्सर हुन्छ, रक्त सञ्चारको रगतको समस्या भन्छ। यस्तै बुध ग्रह के हुन्छ त कन्या राशिमा उच्चको मानिन्छ भने मीन राशिमा नीचको मानिन्छ र मिथुन राशिमा स्वगिरी मानिन्छ। यस्तै तपाईँको चिना कुण्डलीमा के हुन्छ त भन्दा जस्तो शनि ग्रह तुला राशिमा उच्चको मानिन्छ भने मेष राशिमा के निचो मानिन्छ। जस्तो निचो शनिले के गर्छ, जन्मदिने पितालाई हानि नोक्सानी पुर्याइदिन्छ, फलाम सुक्दैन, विदेशको यात्रामा अवरोध गर्छ, विदेशमा अवरोध गराइदिन्छ शनि ग्रहले। त्यस्तै तपाईँको सूर्य र शनि बस्यो भने सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहण भयो भने रक्त सञ्चारको समस्या आउँछ, हड्डीको समस्या आउँछ, तपाईँलाई नसाहरूको समस्या आउँछ। सूर्य ग्रहण हेर्नु भने तपाईँको रक्त सञ्चारको बोन म्यारो शरीरमा छाला सम्बन्धी प्रब्लम ल्याउँछ। त्यसो भएर हामीले तपाईँहरूलाई भनेका छौँ 22 गते चन्द्रग्रहण छ, राति 22 गते चन्द्रग्रहण लाग्दैछ। चिनाको कुण्डलीमा तपाईँहरूको कस्तो भन्दाखेरिमा 8वटा राशिलाई चन्द्रग्रहण हेरेमा घातक भनिएको छ र 4वटा राशिलाई चन्द्रग्रहण हेरेमा श्री प्राप्ति हुनेछ, सुख हुनेछ, धन प्राप्ति हुनेछ भनेर लेखिएको छ। त्यो होइन। यदि तपाईँको चिनाको कुण्डलीमा छ भने तपाईँले चन्द्रग्रहण हेर्न मिल्दैन। तपाईँलाई श्री प्राप्ति हुने योग होस् चाहे धन प्राप्ति हुने योग भए पनि तपाईँले मिल्दैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
12 महिना
हेलो नमस्कार हजुर।
12 महिना 17 गते समय लेख।
हेलो नमस्कार हजुर।
अनि राशि कुन हेर्ने भने नाम के बारेमा आउँछ?
यस्तै भने दर्शक पनि हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
हेलो।
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतमा। हेलो
हेलो गुरु नमस्कार।
हेलो नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा।
हजुर जन्ममिति भन्नुहोस्।
2060 साल 12 महिना 17 गते
हजुर 12 महिना 17 गते, समय भन्नुहोस्।
बिहान 9 बजे।
जन्म जिल्ला?
जन्मस्थान मकवानपुर जिल्ला चितलाङ।
मकवानपुर जिल्ला, बिहान 9 बजे होइन?
हजुर
ल ठिक छ, हेरौँ के अरे तपाईँको बाबुको के बारको जन्म? मङ्गलबारको जन्म हो।
हजुर।
के राशि हेर्नुहुन्छ?
राशि मिथुन राशि।
मिथुन राशि हेर्नुहुन्छ। तपाईँको मान्छेको सरकारी जागिर छ, तर जागिर हुँदैन, विदेश जानुपर्छ भन्छ, विदेश जानु भएन?
हजुर।
विदेश जाने योग छ त?
विदेश खोइ त्यही त जाने हो कि भनेर गर्न लाग्छ, केही मिलेको छैन, त्यही भएर गुरुलाई राम्रोसँग हेर्नु पऱ्यो कस्तो के छ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 12 महिना 17 गते मङ्गलबार परेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उडेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उडेको छ।
राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोस्। लग्न स्थानमा मङ्गल शुक्र छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानको मङ्गल माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको मङ्गलले छिटो निर्णय गर्ने, पछि पछुताउनु पर्ने, रक्त सञ्चारको समस्या आउनुपर्ने, अल्छीपना बढी हुने भनेको छ। शुक्र र मङ्गल लक्ष्मी योगले महँगो गाडी चढेर पनि हिँडिन्छ भनेको छ। दोस्रो स्थानमा चन्द्रमा छ, थन्कै नसक्ने धन दिन्छ भनेको छ। विदेशी डलर कमाउने दोस्रो स्थानको चन्द्रमाले। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशै जानुपर्छ। दोस्रो स्थानको शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले बनिसकेको काम बिग्रिन्छ, भिसा रिचेक हुन्छ, अवरोध गर्छ भनेको छ। बुद्धि बङ्गरा दाँतहरू नमिलेको हुन्छ। विष योगले जन्मदिने मातालाई पनि अलि स्वास्थ्यमा छिटो समस्या ल्याउँछ भनेको छ। तेर्सोमा कुनै ग्रह छैन। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले कमर्स साइन्स पढ्नुपर्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। आंशिक नागयोग छ, दुश्मनलाई नाश गर्छ। सप्तम, अष्टम, नौ, दशौँमा कुनै ग्रह छैन। एघारौँ स्थानमा सूर्य छ। एघारौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ, सरकारी जागिर खानु। बाह्रौँ स्थानमा राहु छ। बाह्रौँ स्थानको राहुले खर्च, बाह्रौँ स्थानको राहु र बुध जड योगले कुबुद्धि पलाउँछ भनेको छ। आंशिक नागयोग पर्छ, नौ ग्रहको शान्ति गर्छ। अब तपाईँको छोराको 2060 साल भन्नुभयो, तपाईँका छोरा 21 पुगे। अब 12 महिना 17 गते 2082 साल 12 महिना 17 गते कति वर्ष भन्दाखेरि 21 पुरेर 22मा तपाईँका छोराको विदेश जाने समय त टुटिसक्यो त। अब 14 वर्षदेखि 21 वर्षभित्र गइसक्नुपर्ने, 11 12 पास गर्ने, आइल्स तयार गर्ने जानुपर्ने। अब के गर्नुभयो? भिसा रिचेक भयो कि आएन कि अवरोध भयो कि आइल्समा फेल हुनुभयो कि भिसा आएन, त्यो। अब अहिले त सिद्धा गरेर चलेको छ सर्वकार्य सिद्धि। 20 वर्षदेखि 27 वर्षमा ब्याचलर पढ्ने, बिहा गर्ने, घर बनाउने, सानोतिनो जागिर खाने, 27 वर्षमा सिद्धा गरेर चलेको छ। अब स्टुडेन्ट भिसामा जाने हो भने लगाउनुहोस्, नत्र भने यो 20 योगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्छ, विदेश गए फर्केर आउँछ, जागिरमा समस्या आउँछ। 20 भनेको जलत्वबाट पानीबाट नै ज्यान तलमाथि हुन सक्छ भनेको छ एक कुरा। अर्को कुरा केतुबाट सुरु भएको नागयोग अत्यधिक धन सम्पत्ति दिने, पद प्रतिष्ठा प्राप्त गर्ने कुण्डली हो, अलि नागयोगले अवरोध गर्छ भनेको छ। यस्तै भन्दा दर्शिना हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यिनै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूमा मानवको जन्म हुन्छ। यो जन्म भइसकेपछि विभिन्न कर्महरू पनि तोकिएको हुन्छ। त्यसरी हामी पृथ्वीमा जन्म भइसकेपछि हामी ख्याल ख्यालमा जन्मेका छैनौँ। हामी एउटा कर्म उद्देश्य लिएर जन्मेका छौँ मानव जीवनमा, पृथ्वीमा। कर्म भनेको के, धर्म भनेको के, शिक्षा भनेको के, विज्ञान भनेको के, शास्त्र भनेको के भन्ने कुरो हुन्छ। र यो पृथ्वी अहिले कलियुगको समयमा मानिसले के हुन्छ भन्दाखेरिमा कर्मभन्दा स्ट्यान्डबाजी बढी गर्नुपर्छ। त्यो भएको कारणले मानिसको जीवनमा दुःख पाइन्छ। यस्तै भन्दा दर्शिना हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। हेलो, नमस्कार। यस्तै तपाईँहरूकै चिनामा योगहरू विभिन्न समय पद्धतिमा जन्मिँदाखेरि बनेका हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा। त्यो योगहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन बाध्य हुन्छ तपाईँको चिनाको कुण्डली। तपाईँको कर्म पनि त्यसैमा छ, धर्म पनि त्यसैमा छ, शिक्षा पनि त्यसैमा छ, धन पनि त्यसैमा छ, आयु पनि त्यसैमा छ। यस्तै भन्दा दर्शकन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म मेरो बुढीको बारेमा
कसको बारेमा?
स्वास्नीको बारेमा।
ए ल, म्याडमको जन्ममिति भनौँ त।
2057
हजुर,
3 महिना 24 गते
3 महिना 24 गते, समय भन्नुहोस् त।
बिहानको 9 बजे।
जन्म जिल्ला?
रुकुम।
रुकुम के बारको जन्म, के राशि हेर्नुहुन्छ?
कन्या राशि हेरिरहेको छ।
शनिबारको जन्म कन्या राशि हो।
शनिबार। हजुर।
तपाईँको म्याडमको त जागिर दिइरहेछ त, जागिर खानुपर्छ, तर थाई जागिर हुन अलि गाह्रो हुन्छ। अस्थायी जागिर, जागिर खाने कुण्डली हो त क्यार्नु वाह।
लोकसेवा तयारी पढिरहेको छ कृषि विषय लिएर।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। छोराछोरी भयो कि नै?
छोराछोरी हुने क्रममा।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 3 महिना 24 गते शनिबार परेको छ।
हस्।
हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। लग्नमा कुनै ग्रह छैन। धनिस्थानमा चन्द्रमा छ। धनिस्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, धन आउँछ। चौथो स्थान तेर्सो चौथो पाँचौँमा कुनै पनि ग्रह छैन। छैटौँ स्थान केतु, बाह्रौँ स्थानमा राहु छ, आंशिक नागयोग छ। सप्तम अष्टम नवममा कुनै ग्रह छैन। दशौँ स्थानमा शनि छ। दशौँ स्थानको शनिले विदेश जानुपर्छ भनेको छ। दशौँ स्थानको बृहस्पतिले ब्याङ्क सम्बन्धी एकाउन्टेन्ट, अडिटर, वकिल, न्यायाधीश पढ्नुपर्छ। शनि र बृहस्पति विवादित योग हुन्छ, एउटै विषय लागेर पछाडि पार्ने, अवरोध गर्ने भन्छ। 11औँ स्थानमा सूर्य र बुध, बुधातिथि योग, सरकारी जागिर छ। 11औँ स्थानमा बुध र मङ्गलले राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुखमा बाधा दिन्छ भनेको छ। 11औँ स्थानमा सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। 12औँ स्थानमा शुक्र छ। 12औँ स्थानको शुक्रले भद्रामस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदासेवा आशित सन्तु सर्वदा। पूर्ण आयु हुन्छ, मान्छे भाग्यमानी हुन्छ, विदेश जान्छ भनेको छ। 12औँ स्थानमा राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। अब यो नागयोगको शान्ति भनेको नौ ग्रहको शान्ति गर्ने हो भने तपाईँको म्याडमको जागिर हुन्छ, थाई जागिर नै हुन्छ। थाई जागिर खाने हो भने, नत्र भने टाइम टिपेर राख्नु होला। तेर्सोचोटि पाँचौँचोटिमा नाम निक्लिन्छ, त्यहाँभन्दा अगाडि निक्लिँदैन र निक्ले पनि भविष्यमा पेन्सिङ पाक्न दिँदैन भनेको छ। अहिले तपाईँको म्याडमलाई भयङ्कर नराम्रो ग्रह चल्या छ, शनि ग्रह चल्या छ। शनि ग्रह कहाँ छ त भन्दाखेरिमा राज्यस्थानको शनिले, वृख राशिमा बसेको शनिले सन्तान प्राप्ति गराइदिन्छ, जागिर दिन्छ भनिएको छ। तर अब तपाईँले 18 वर्षदेखि 19, 20, 21, 22, 23 वर्षभित्र बिहा गरेपछि तपाईँ थाई जागिर, अस्थायी जागिर, विदेश गएको हुनुपर्छ, खाली हुनुहुन्न भन्छ। अब यो नौग्रहको शान्ति गर्न नै थाई जागिर हुन्छ, सुनिश्चित थाई जागिर छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा ग्रहले दुःख दिने हुन्छ। त्यसो भएर अरबौँ खरबौँ धनले ढाकिन्न नाङ्गो सब पैसामै अमरो तत्त्व मिल्छ जसरी के जुद्ध छौ मानव भन्छ। यो जीवनमा पैसा नै सबै चिज ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो भनेको जीवन हो। यदि कुरा तपाईँहरूले विचार गर्नुपर्छ कि जस्तो यो जीवन प्राप्त भयो भने सबै चिज प्राप्त गर्न सकिन्छ। धन पैसाले जीवन किन्न कसैले मिल्दैन। कुनै पनि देश राष्ट्रको व्यक्ति धनी भएर कुनै देश राष्ट्रले पनि कुनै व्यक्तिलाई अहिलेसम्म किन्न सकेको छैन, त्यो मिल्दै मिल्दैन, सक्दै सक्दैन। किनकि यो मानवको मस्तिष्कमा 12 लाख जीबीको मेमोरी हुन्छ। त्यो 12 लाख जीबीको मेमोरीमा तपाईँको यो विश्व ब्रह्माण्ड अटाएको छ। त्यो मान्छेको विश्वका वैज्ञानिकको मेमोरी पनि 1.3 पोइन्ट मात्र परेको हुन्छ अरे कि 3% 1% मात्रै। तर मान्छेको मेमोरी भनेको 0.5% मात्र परेको हुन्छ अरे, अरू 12 लाख जीबी चाहिँ खाली हुन्छ अरे। त्यसो भएर हामीले कलियुगका मानिसहरूको के हुन्छ भन्दाखेरिमा यो पृथ्वीमा जब मान्छे जन्मिन्छ, जन्मिसकेपछि नचाहिने कुरामा बढी आकर्षित हुन्छ मान्छे। तपाईँहरू जहाँ पनि देख्नुहुन्छ, खाएर स्वास्थ्यलाई हानि नोक्सानी हुने चिज बढी खान्छ मान्छेले, किनकि ऊ कलियुगमा आफूले आफ्नो जीवन छिटै के छ त छोटो बनाउनु छ अनि उसले चाहिँ नखाने चिजहरू खान्छ।
यो पृथ्वीमा मान्छे जन्मिन्छ, जन्मिसकेपछि उसले नलाउने लुगा कपडाहरू लाउँछ, कस्तो हुन्छ? यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार। यो ज्योतिषको होइन?
हो हजुर, भन्नुहोस् जन्ममिति।
जन्म मिति 23/10/5।
हजुर कति भन्नुभयो? 23/10/5 भन्नुभयो।
हजुर हजुर
ए 2023 साल 10 महिना 5 गते भन्नुभएको हो।
हजुर हजुर हजुर।
समय भन्नुहोस्।
समय त थाहा भयो नि त।
यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद।
हजुर।
हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। अब 23/10/5 भन्नुहुन्छ, 2023 साल 10 महिना 5 गते अन्दाजी यति बजे भने पनि हुन्थ्यो। अब उहाँलाई समय नै थाहा छैन। अब समय नै थाहा भए मैले कसरी थाहा पाइदिने? तपाईँ 2023 सालमा जन्मेको मान्छे कति बजे हानेर हेरिदिने होइन? त्यसो भएर यो चाहिँ कसले के हुन्छ भन्दा समय अलि अन्दाजी यति बजेदेखि यति बजेसम्म भन्ने कुरा हुनुपर्छ। कहिलेकाहीँ चन्द्रमाले राशि परिवर्तन गरेको रहेछ भने सेकेन्डको पनि फरक पर्छ। त्यसो भएको कारणले कहिलेकाहीँ चन्द्रमाले राशि परिवर्तन गरेको रहेछ भने नक्षत्रै राशि फरक पर्छ, कहिलेकाहीँ नक्षत्र एउटै पर्छ। राशि के हुन्छ भन्दाखेरिमा जस्तो एउटा नक्षत्रमा तिनवटा यो अक्षर हुन्छ, कहिलेकाहीँ त्यो अब कति ठाउँ हेराउँदाखेरि तपाईँको तेबाट तुबाट नाम आयो भने तुला राशि आउँछ, तोबाट आयो भने वृश्चिक राशिमा जान्छ। त्यसो भएर त्यसलाई पनि अध्ययन गर्नुपर्छ। त्यसो भएर समय चाहिँ चाहिन्छ। अथवा समय छैन, तपाईँको के छ जन्ममिति टिपाउनु भयो भने मेरो गुरुले नरनको अक्षर यो अक्षरबाट आएको थियो गुरु, कतिखेर जन्मेपछि यो अक्षर आउँछ भन्नुपर्छ। हामीले पत्ता लगाइन्छ। मान्छेले पृथ्वीबाट ब्रह्माण्डको अध्ययन गरिरहेछ, मान्छे चन्द्रमामा अन्तरिक्षमा गएर आइसके। जस्तो तपाईँको हेबाट नाम आयो, समय थाहा छैन, तपाईँको नाम हेमन्त हो, कर्कट राशि हेर्नुहुन्छ, गुरुले पनि त्यही राख्नुभएको थियो, बार पनि मिलो, राशि पनि मिलो। अब तपाईँको कतिखेर हानेपछि हेमन्त नाम आउँछ भन्ने कुरो हुन्छ। बिहान हान्ने कि 8 बजे, 10 बजे, 12 बजे, 2 बजे, 4 बजे, 8 बजे, 6 बजे, राति, त्यो हान्दै जाँदाखेरि आउँछ। यसरी सिक्ने ज्योतिषीहरूले पनि सिक्नु भएको छ। हो त्यसरी अब नाम पनि मिलेन, राशि पनि मिलेन भनेर कुनै ठुलो संसार ब्रह्माण्ड नै उथलपुथल हुँदैन, मिलाइन्छ त्यहाँ। अब तपाईँलाई बार थाहा छ, राशि थाहा छैन भने पनि मिल्छ। यो मेथड के हो विधि भनेपछि इच्छा भएपछि उपाय धेरै छन्, तर इच्छा नै छैन भने उपाय पनि आउँदैन। जबसम्म मान्छेसँग बुद्धि विवेकहरू भयो भने चाहिँ उपाय हरेक थरी निक्लिन्छ, आइडियाहरू, विचारहरू, विमर्शहरू, सिद्धान्तहरू बढी बन्छ। यस्तै तपाईँहरूलाई नि ज्योतिषीय विषयवस्तु सम्बन्धी, दिन दशा ग्रहहरू सम्बन्धी, तपाईँको कर्म उद्देश्य सम्बन्धी जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मात्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभार्थे पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मित्र अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। यदि तपाईँहरू पनि जो कोहीको बारेमा, जुनसुकै विधि पद्धतिको बारेमा, जुनसुकै अवस्था व्यवस्थाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोटिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै बिदा लिन्छु। नमस्कार, धन्यवाद।